घोषणापत्रलाई च्यात्ने काम भएको छ, लागू गर्ने काम भएको छैन। त्यो घोषणापत्रलाई लागू गर्नका निम्ति म नेतृत्वलाई आग्रह गर्न चाहन्छु, पार्टीलाई आग्रह गर्न चाहन्छु, ती युवाहरूलाई दुवै बनाउने त्यो सपना बोकेको शक्तिलाई नेपाल बनाउने परिकल्पनामा श्रममा जोडौँ भन्ने कुरा राख्न चाहन्छु।
शक्ति, युवा शक्ति कहाँ छ त उसो भए?
हामी बोलिरहेका होइन, हामी बोलिरहेका छौँ।
तपाईँहरू सुतिरहनु भएको छ।
तपाईँलाई भन्छु, यस्तो कोरोनाको करमा साथीहरूले सामाजिक दूरी कायम गरेर पनि यो गतिविधिको विरुद्धमा मसाल बोकिरहनु भएको छ। यो गतिविधिका विरुद्धमा हामीले स्टेटमेन्ट जारी गरिरहेका छौँ। यो गतिविधिका विरुद्धमा हामीले चेतनाको काम निर्माण गरिरहेका छौँ। यो गतिविधिका विरुद्धमा हामीले सामाजिक सञ्जाललाई अभियानका रूपमा सञ्चालित गरिरहेका छौँ। जनतालाई गोलबन्द गरिरहेका छौँ। नेपालको संविधान मासिँदैछ, नेपालको गणतन्त्र मासिँदैछ, नेपालको धर्मनिरपेक्षता मासिँदैछ, नेपालको सङ्घीयता चाहिँ तहसनहस गर्ने काम कोसिस भइरहेको छ। हो, यो कसको अगुवाईमा भइरहेको छ भने कमरेड ओलीको अगुवाईमा यी सबै गतिविधि हुन गइरहेका छन्। लाग्छ कि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन अथवा माधव नेपालको स्पेसलाई चाहिँ सुनिश्चित गर्न, प्रचण्डलाई चाहिँ सत्ताका निम्ति सुनिश्चित गर्नका निम्ति यदि यो गठबन्धन बनेको हो भने, यो सकार्य बनेको हो भने यो त गलत छ। यो नेपालको राज्य प्रणालीलाई जोगाउनका निम्ति, नेपालको संविधानलाई बचाउनका निम्ति यो पार्टीहरूको बिचको एकता हो, बृहत्तर एकता हो। र हामीले हिजो मात्रै संयुक्त विद्यार्थी सङ्गठनको मिटिङ बसेर नेपालको संविधान, नेपालको गणतन्त्र अहिले केपी ओलीको कारणले धर्ममा परेको छ, यसलाई बचाउँ भनेर हामी पनि एलायन्स गरेर अगाडि बढेका छौँ नि त। दिनमा एकचोटि फेसबुकमा बा लेखेको कारणले, केपी बा जिन्दाबाद लेखेको कारणले, उहाँलाई चाहिँ भक्तिगान गाएको कारणले मात्रै उहाँले पद दिनु भने त आलोचनात्मक चेत राख्ने, उहाँलाई गल्ती गर्दा पनि केपी ओलीले गरेको कदम गलत छ भन्ने नेता कार्यकर्ताले त उहाँ पार्टी अध्यक्ष भएपछि ठाउँ प्राप्त गरेनन् नि। त्यसो भएको कारणले मलाई जहाँसम्म लाग्छ कमरेड ओली नै यो कुराको बढी जिम्मेवार हुनुपर्छ। उहाँले नै पार्टी बचाउने हो नि। उहाँले रिसाएका नेताहरूलाई, उहाँसँग चाहिँ अलिकति फरक मत राखेका नेताहरूलाई, अलिक फरक दृष्टिकोण राखेका नेताहरूलाई उहाँले त राखेर छलफल गर्ने हो नि त। बढीभन्दा बढी समय त त्यहाँ दिने हो नि।
यहाँ कमजोरी कहाँनिर? सत्ता अथवा व्यक्तिगत कुण्ठा?
यसलाई नीतिगत कुरो रूपमा हेर्नुहुन्छ भने सत्ताले मान्छेलाई अन्धो बनाउँछ भने जस्तै हाम्रा नेता पनि सत्ताको कुर्सीमा, सरकारको कुर्सीमा बसेपछि अलिक अन्धो हुनुभयो कि, हामीले भनेको चाहिँ वर्गीय धरातल छोड्नु भयो कि, हामीले भनेको ती गरिब जनताको सपनालाई पुरा गर्ने आकाङ्क्षाबाट पर जानुभयो कि, यो एउटा महत्त्वपूर्ण कुरा हो। र अर्को कुरा, सत्ताले अहङ्कार बढायो, सत्ताले दम्भ बढायो, सत्ता सिन भइसके पछाडि वरिपरि हिँड्ने माफियाहरूको चङ्गुलमा परिसके पछाडि जनता चाहिँदैनन्, कार्यकर्ता चाहिँदैनन्, पार्टी चाहिँदैन भन्ने त्यो मनोवृत्ति विकास भएको कारणले, यी कारणले गर्दाखेरि आज नेतामा वितृष्णा आएको छ। पार्टीप्रतिको उहाँहरूको पार्टीले भनेको कुरा पनि नमान्ने ठाउँमा पुगिसके पछाडि यो वितृष्णा सैद्धान्तिक रूपमा आएको मैले देख्छु। केपी ओलीको निर्देशमा नेपालको भारतीय एम्बेसीमा, राजदूतावासमा दिनानुदिन राजेन्द्र महतको आगमन भइरहेको छ। त्यहाँ के अरे उहाँ चाहिँ डिनरका निम्ति गइरहनु भएको छ, लन्चका निम्ति गइरहनु भएको छ, ब्रेकफास्टका निम्ति गइरहनु भएको छ। प्रभुको सेवा गरेर नेपालको राजनीतिलाई प्रभुको हातमा पुर्याउने काम केपी ओलीको निर्देशनमा भइरहेको छ।
यो मधेसको अनुहार देखेर तपाईँले यसरी आरोप त लगाइरहनु भएको छैन नि।
यो महत्त्वपूर्ण घटना हो। मधेसको कुरा होइन नि, मधेसका जनताहरू, मधेसीप्रति हाम्रो उच्च सम्मान छ। त्यहाँका जनताहरू जो वर्ग अत्यन्तै तल्लो वर्गमा हुनुहुन्छ, उहाँहरूको चाहिँ स्तर उठाउनका निम्ति नेपालका राजनीतिक पार्टीहरूले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ।
आदरणीय दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजन एचडीको विशेष प्रस्तुति कार्यक्रम आजको राजनीतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, यति बेला देश मध्यावधि निर्वाचनको मिति तय भएको छ, देशमा प्रतिनिधि सभा विघटन भएको छ, अर्कोतर्फ कोरोना महामारी छ, देश सङ्कटमा छ। राजनीतिक दलहरू आफैभित्र हराइरहँदा अथवा आफैभित्र आरोप प्रत्यारोप चलिरहँदा आज देश यो अवस्थामा पुगेको हो, यो सहजै अनुमान लगाउन जो कोहीले पनि सक्छ। किन जनताले 5 वर्षको लागि जुन म्यान्डेट दिएर पठाएका थिए त्यो म्यान्डेटको भारी किन अहिलेको राज्य सत्ताले बोक्न सकेन र देशलाई यो अवस्थामा पुर्यायो? किन राजनीतिक दलहरू सक्षम छैनन् जसले आफै निर्णय गर्न सक्दैनन्, कसैको भरमा कसैको निर्णय र निर्देशनमा देशलाई अगाडि बढाउँदैछन्? कहाँनिर कमजोरी छ? हाम्रो व्यवस्थामाथि कमजोरी हो अथवा व्यक्ति र पात्रमाथि कमजोरी हो? यावत प्रसङ्ग र विषय आजको मूल विषय बनिरहेको छ। अर्कोतर्फ कोरोना कहर छ, दिनौजसो हजारौँ सङ्क्रमित र दर्जनौँ व्यक्तिहरूले ज्यान गुमाइरहेको अवस्था छ। यो अवस्थामा राज्यको ध्यान त्यतातर्फ हुनुपर्ने हो, जनताको ज्यान जोगाउनु पर्ने अवस्था हो। यद्यपि त्यतातर्फ भने खासै ध्यान नदिएको देखिन्छ, बरु यही अवस्थामा अनियमितताका कुराहरू झन बढ्दो रूपमा अगाडि देखिएका छन्। आज हामी यिनै विषयवस्तुको पेरिफेरीमा रहेर चर्चा गर्नेछौँ। खास गरी देशको युवा शक्ति जसले देश परिवर्तनको लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ र आफ्ना नेताहरू आफ्नो दललाई पनि सही ट्र्याकमा ल्याउनलाई महत्त्वपूर्ण योगदान दिन सक्छ। ती युवाहरूले के गर्दैछन् र कोरोना कहरमा युवाहरूको भूमिका के छ र कसरी काम गरिरहेका छन्, यो विषय पनि कोट्याउने प्रयास गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा नेकपा एमाले निकट अनेरास्ववियुका अध्यक्ष, जो माधव नेपाल समूहका अध्यक्ष भनेर पनि चिनिनुहुन्छ, सुदेश पराजुली स्टुडियोमा आउनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ सुदेश यहाँलाई माउन्टेन टेलिभिजनमा। देश गम्भीर मोडमा छ। आजको भोलि के होला भन्ने कसैले सजिलै आकलन गर्न सक्ने अवस्था छैन। एउटा युवा विद्यार्थीको नाताले, एउटा युवा सङ्गठनमा आबद्ध भएको एउटा देशको ऊर्जाको हिसाबले यहाँले पछिल्ला राजनीतिक घटनाक्रमलाई कसरी विश्लेषण गरिरहनु भएको छ?
धन्यवाद। नेपालको राजनीति गम्भीर मोडमा अगाडि बढिरहेको छ। नेपाली जनताहरूले जुन ढङ्गको अमूल्य मत दिएर कम्युनिस्ट पार्टीलाई दुई तिहाई नजिक पुर्याए, त्यो कम्युनिस्ट पार्टीले नेपालको राजनीतिलाई सही गतिमा अगाडि बढाउनु पर्थ्यो। त्यो सही गतिमा अगाडि बढाउन नसकेको स्थिति अहिले हामीले बुझ्न सक्छौँ। र पार्टीको नेतृत्व गर्ने मूलत रूपमा आज communist party, Nepal communist party UML जुन ढङ्गले देशलाई दिशानिर्देश गर्नुपर्ने हो, हामीले चाहिँ मत लिँदाखेरि दिएका बाचाहरूलाई पुरा गर्नुपर्ने हो, स्थिर सरकारको कुरा थियो, कम्युनिस्ट पार्टीको एकताको कुरा थियो। हो, यो कुरालाई हेर्ने हो भने मूलभूत रूपमा अहिले नेपाल कम्युनिस्ट पार्टीको दृष्टिकोण, मान्यता र त्यो बुझाइलाई हामीले बुझ्नुपर्छ। अरू पार्टीसँग, अरू पार्टीका बारेमा हामीले व्याख्या विश्लेषण गरेर त्यो ठाउँमा पुग्दैनौँ। नेपाल कम्युनिस्ट पार्टी भए पछाडि र नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्र भइसके पछाडि त्यो पार्टीले, ती पार्टीले गर्ने गतिविधि कहाँ छन् भन्ने कुरा चाहिँ अहिले हामीले बुझेर दृष्टिकोण बनायौँ भने, विश्लेषण गऱ्यौँ भने हामी सही ठाउँमा पुग्छौँ र त्यो मान्यताका आधारमा हामीले आफ्ना जगहरूलाई नै जनताको बिचमा अगाडि बढाउन सक्छौँ। र म जोड्न चाहन्छु, कम्युनिस्ट पार्टी जसले जनताको अब मैले अघि जोडेँ अमूल्य मत लियो, त्यो कम्युनिस्ट पार्टी आज त्यो अमूल्य मतको के अरे चाहिँ सही ऋण तिर्न सकिरहेको छ कि छैन? आज आम नेपाली जनताले प्रश्न गरिरहेका छन्, आम नेपाली चाहिँ युवा विद्यार्थीले प्रश्न गरिरहेका छन्। आज अमूल्य मतको अवमूल्यन भइरहेको छ भन्ने ठाउँमा नेपाली जनता छन्। त्यसो भएको कारणले गर्दाखेरि सही गतिमा, सही दृष्टिकोणमा, सही मान्यतामा कम्युनिस्ट पार्टी मूलभूत रूपमा चलेको छैन। त्यही आधारमा हाम्रो मान्यता बनाउनुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँले यसो बताइरहँदा तपाईँ पनि त्यही पार्टीभित्र आबद्ध एउटा सङ्गठनको नेतृत्वमा आउनुहुन्छ। आफ्नै पार्टीको व्यक्तिहरू, पात्रहरू भनौँ, यी पात्रहरूले देश यस्तो अवस्थासम्म लैजाँदा तपाईँहरू किन मौन?
मौन बसेकै छैन नि, हामी त बोलिरहेका छौँ नि। आज सरकार स्थिर बन्न सकेन, देश पोलिटिकल स्टेबिलिटीको ढङ्गले अगाडि बढ्नु पर्थ्यो भन्ने कुरामा हामीले भनिरहेका छौँ नि। केपी ओली प्रधानमन्त्री बन्नुभयो, प्रचण्ड र केपी ओलीको दुईटा हस्ताक्षरमा कम्युनिस्ट पार्टी एकता भए, त्यो कम्युनिस्ट पार्टी सही गतिमा अगाडि बढ्न सकेन, दुर्घटनामा पुग्यो। त्यसको मलजल गर्ने काम न्यायालयले गर्यो। मूलभूत रूपमा न्यायालयको समीक्षा के अरे फैसलाको बारेमा हामीले समीक्षा गरौँला, तर पनि न्यायालयको फैसलाले कम्युनिस्ट पार्टीलाई विभक्त गर्यो। विचार दृष्टिकोण सङ्गठनको एकतामा जोडिएको कम्युनिस्ट पार्टीलाई न्यायालयले पनि विभाजन गर्यो।
त्योभन्दा अगाडिको क्षण हेर्नुहुन्छ भने, त्योभन्दा अगाडिको समय हेर्नुहुन्छ भने कम्युनिस्ट पार्टीका नेताहरूको जुन चाहिँ लडाइँ झगडा थियो पार्टीभित्र, जुन चाहिँ मतभेद थियो पार्टीभित्र चाहिँ नेताहरूका चाहिँ जुन गतिविधि थिए ती गतिविधिले पनि कम्युनिस्ट पार्टी चाहिँ विभाजनको स्थितिमा थियो। त्यो विभाजनलाई त थप न्यायालयले पुष्टि गरेर अगाडि बढेको स्थिति छ र हाम्रो देश काहीँ न काहीँ सेटिङबाट नेताहरू चलिरहेका छन्, काहीँ न काहीँ प्रभुको आशीर्वाद लिन कोसिस गरिरहेका छन्।
यो प्रसङ्ग म एकै कोट्याउँछु। के देख्नुहुन्छ पार्टीभित्र जब भारी मत बोकेर यहाँ आइयो र नेतृत्वमा सरकार पनि बन्यो, यो विखण्डनसम्म, यो अवस्थासम्म पुग्न कहाँनिर कमजोरी भयो? नेताहरूको कस्तो कमजोरी छ? यहाँले कसरी केलाइरहनु भएको छ?
तपाईँले अत्यन्तै गम्भीर प्रश्न राख्नुभयो। म नेताहरूले लामो त्याग तपस्या गरेर पार्टीहरू निर्माण गर्नुभयो। कम्युनिस्ट पार्टीको सन्दर्भमा त अझ कुरा गर्नुहुन्छ भने धेरै लामो सङ्घर्षबाट नेताहरू पनि आउनुभयो। कम्युनिस्ट पार्टी यहाँ यो ठाउँमा पुग्यो, नेकपा एमाले यो ठाउँमा पुग्यो, जनताको साँच्चीकै विश्वासिलो पार्टी नेकपा एमाले बन्यो होइन। माओवादी केन्द्र पनि एउटा चाहिँ माओवादी पनि एउटा चाहिँ क्रान्तिबाट आयो। दुईटा कम्युनिस्ट पार्टीहरूको जुन एकता बन्यो, जो पार्टीका श्रद्धेय अध्यक्षहरूले हस्ताक्षर गरेर कम्युनिस्ट पार्टी बनाउनु भयो, नेपाल कम्युनिस्ट पार्टी बनाउनु भयो। त्यो कम्युनिस्ट पार्टीका उहाँहरूले भनेको होइन, पाइलट दुईटा पाइलटले हाँकेको जहाज सही गतिमा जान्छ अब भन्नुभएको त्यो जहाजमा दुईटा अध्यक्ष, म जोड्दैछु, दुईटा अध्यक्षले नै
त्यति मात्रै होइन, सपना यावत बाँडिए, जनताका आशा अपेक्षा पनि भरपुर थियो, तर कसरी कुठाराघात गरियो भन्ने कुरा त आज छर्लङ्गै छ नि।
हो मैले जोड्दै थिएँ नि तपाईँलाई, मैले भन्दै थिएँ पार्टीका अध्यक्षहरूले त्यत्रो आश्वासन दिएर पार्टीको घोषणापत्र चाहिँ जनताको बिचमा लगेर त्यो अमूल्य मतबाट जनताबाट चुनिएर आएर सरकार निर्माण भइसके पछाडि कम्युनिस्ट पार्टीले दिनुपर्ने जनतालाई दिनुपर्ने सेवा, कम्युनिस्ट पार्टीले देशमा सुखी नेपाली समृद्ध नेपाल भनेको परिकल्पना काहीँ न काहीँ हामीले चाहिँ पार्टीका नेताहरूको कारणले कुठाराघात गऱ्यौँ कि, हाम्रो विचार दृष्टिकोणमा काहीँ लात पो हान्यौँ कि, हामीले बोकेको मूल मान्यतामा काहीँ चाहिँ त्यो कागजी खोस्टा भनेर थन्कायौँ कि, हो यो कुरा चाहिँ गम्भीर समीक्षाको विषय बन्नुपर्छ र नेताहरूले त्यो समीक्षा गर्न सक्नु भएन। हामीले मानेका नेताहरू, हामीले आदर्श ठानेका नेताहरू, हामीले निष्ठा मानेका नेताहरूले नै हाम्रो चाहिँ सपनामा, हामीले चाहिँ बोकेको चाहिँ उद्देश्यमा काहीँ न काहीँ अलमलमा पारिदिनु भयो। त्यसो भएको कारणले हामी हाम्रै नेताहरूप्रति, हामीले चाहिँ बाटो देखाउने अगुवाप्रति नै आज प्रश्न गर्दै तपाईँहरूले हिँडेको गोरेटो, तपाईँहरूले देखाएको बाटोमा काहीँ न काहीँ अल्झन छ, काहीँ न काहीँ चाहिँ तगारो छ, त्यो तगारोलाई तोड्नुपर्छ, त्यो तगारोलाई भट्काउनुपर्छ भनेर अब हामी अगाडि बढिरहेका छौँ। हामी भनिरहेका छौँ तपाईँहरूलाई जनताको अभिमत, त्यो अमूल्य मत तपाईँहरूका निम्ति पाच्य भएन, तपाईँहरूका निम्ति त्यो मतले तपाईँहरूलाई चाहिँ दिशानिर्देश गरेको मतले तपाईँहरूलाई त्यो दिशामा पुर्याउन सक्नु भएन। आज यो अवस्था आउनु, यो आज नेपालको राजनीतिमा यो विखण्डन आउनु महत्त्वपूर्ण भूमिका मैले अघि जोडेका अध्यक्ष द्वयमा सबैभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ केपी ओलीले खेल्नुभयो। केपी ओलीका कारणले देश यति गम्भीर अवस्थामा पुग्यो। मैले यो भनिरहँदाखेरि उहाँका पक्षमा बोल्नेहरू, उहाँलाई चाहिँ शिर मान्नेहरूलाई पनि अलिकति सोच्न बाध्य बनाउँछ कि भन्न खोजिरहेको हो। आज केपी ओलीले सही गतिले पार्टी हाँकिदिनु भएको भए, केपी ओलीले सही ढङ्गले सरकार हाँकिदिनु भएको भए, केपी ओलीले हामीले भनेका घोषणापत्रका मूलभूत मान्यतालाई पुरा गरिदिनु भएको भए आज यो अवस्था आउँथ्यो भन्दा किमार्थ आउँदैन थियो। आज कुन ठाउँमा पार्टी पुग्यो, कुन ठाउँमा चाहिँ देश पुग्यो, कुन ठाउँमा नेपाली जनताको आकाङ्क्षा पुग्यो भन्दा सबै ठाउँमा कुठाराघात भयो, सबै ठाउँमा घात भयो भन्ने आम नेपाली जनताको बुझाइ छ, आम युवा विद्यार्थीको बुझाइ छ, आम बुद्धिजीवीको बुझाइ छ। त्यसो भए कारणले नेताहरूले मूल मान्यतामा, मूल विचारमा, कम्युनिस्ट पार्टीले दिएको निर्देशनमा काहीँ न काहीँ अल्झन ल्याएर, काहीँ न काहीँ चाहिँ बन्देज, त्यो सिद्धान्त नीतिलाई बन्देज बनाएर आज यो ठाउँमा हामी पुग्ने स्थिति बनेर नेताहरूले गल्ती गरेको कारणले नेताहरूले मूलभूत रूपमा हामीले भनेका शीर्ष नेताहरू जो चाहिँ आज हाम्रो चाहिँ अगुवा बन्नुभयो, ठुलो परिवर्तनका निम्ति 36 सालको परिवर्तनमा अगुवा बनेर आउनुभयो, 46 सालको पञ्चायती व्यवस्थालाई फ्याल्नका निम्ति अगुवा बनेर आउनुभयो, 62-63 सालको जनक्रान्तिको नेतृत्व गर्नुभयो, उहाँहरूको नेतृत्वमा चाहिँ गणतन्त्र आयो।
होला विगतमा महत्त्वपूर्ण भूमिका र जिम्मेवारीबाट नेताहरू यहाँ आउनुभयो होला, त्यो आफ्नो ठाउँमा छ।
त्यस्ता नेताहरूको कारणले आज
तर देश कसरी अगाडि बढ्दैछ र कसरी अगाडि बढाउनुपर्छ र अहिलेको वर्तमान आवश्यकता के हो भन्ने कुरा त नेताहरूको ध्यान देखिएन त।
हो, मैले जोड्दै थिएँ, त्यत्रो ठुलो त्याग बलिदान गरेका, त्यत्रो ठुला चाहिँ क्रान्तिको नेतृत्व गरेका नेताहरू आज किन चाहिँ आज यो देशलाई दुर्दशातिर लाने कोसिस गरिरहनु भएको छ? पार्टीका आफ्नै सयद्धाप्रति किन चाहिँ बन्चरो हान्ने काम गर्दै हुनुहुन्छ? आफ्नै लामो सङ्घर्षमा सयद्धा बनेका कमरेडहरूप्रति, आफ्नै सयद्धा दलहरूप्रति उहाँहरू किन सत्तामा बसेर चरम दुरुपयोग निर्लज्ज ढङ्गले आफू आफ्ना प्रतिस्पर्धीलाई, आफ्ना सयद्धा प्रतिस्पर्धीलाई उहाँहरूले त्यो कदम चालिरहनु भएको छ? यो नै महत्त्वपूर्ण कुरा हो र समीक्षा गर्ने योग्य पाटा यी हुन् मलाई म ठान्छु।
यहाँ कमजोरी कहाँनिर, सत्ता अथवा व्यक्तिगत कुण्ठा?
यसलाई नीतिगत कुरो रूपमा हेर्नुहुन्छ भने सत्ताले मान्छेलाई अन्धो बनाउँछ भने जस्तै हाम्रा नेता पनि सत्ताको कुर्सीमा, सरकारको कुर्सीमा बसेपछि अलिक अन्धो हुनुभयो कि, हामीले भनेको चाहिँ वर्गीय धरातल छोड्नु भयो कि, हामीले भनेको ती गरिब जनताको सपनालाई पुरा गर्ने आकाङ्क्षाबाट पर जानुभयो कि, यो एउटा महत्त्वपूर्ण कुरा हो। र अर्को कुरा, सत्ताले अहङ्कार बढायो, सत्ताले दम्म बढायो, सत्ता सिन भइसके पछाडि, वरिपरि हिँड्ने माफियाहरूको चङ्गुलमा परिसके पछाडि जनता चाहिँदैनन्, कार्यकर्ता चाहिँदैनन्, पार्टी चाहिँदैन भन्ने त्यो मनोवृत्ति विकास भएको कारणले, यी कारणले गर्दाखेरि आज नेतामा वितृष्णा आएको छ। पार्टीप्रतिको उहाँहरूको पार्टीले भनेको कुरा पनि नमान्ने ठाउँमा पुगिसके पछाडि यो वितृष्णा सैद्धान्तिक रूपमा आएको मैले देख्छु।
सिद्धान्त देख्नुहुन्छ यहाँले?
सैद्धान्तिक रूपमा हेर्नुहुन्छ भने त पार्टीका नेताहरू त सत्तामा पुगेपछि विचलनको बाटोमा अगाडि बढेको कुरा त सत्य हो नि। त्यसबाट जनताले, त्यसबाट आम विद्यार्थीले, आम तपाईँ हामी जस्ता नेपाली जनताले देखेको कुरा किन ढाँट्ने? उहाँहरू जब सरकारमा पुग्नुहुन्छ, जब सत्तामा पुग्नुहुन्छ, सत्ताको कुर्सीमा बस्नुहुन्छ, सैद्धान्तिक रूपमा विचलनको केन्द्र सत्ता बनिरहेको छ। त्यसो भएको कारणले त्यो सत्तालाई राम्रो ढङ्गले जनताको चाहिँ पक्षमा, हामीले भनेका उद्देश्यको पक्षमा, हामीले भनेको चाहिँ सिद्धान्तको लेपमा चलाउन नसकेको स्थिति त छ नि। हो, मूलभूत रूपमा हामीले
तर यहाँ के भनिएको छ भने तत्कालीन नेकपा, त्यसका एक अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपालको एउटा पदीय आकांक्षाकै कारण नेकपा यो अवस्थामा पुग्यो भनेर त विश्लेषण गर्छन् साथीहरू।
यसलाई यसरी बुझौँ न, नेताहरूको पदीय आकाङ्क्षा भनेर जसले त्यो आक्षेप लाउने कोसिस भइरहेको छ, उहाँहरूले मानेका नेताहरूमा चाहिँ पदको कति लोभ रहेछ भन्ने कुरा एकचोटि बुझेर हेर्दा कसो होला? सबैभन्दा बढी के अरे चाहिँ संसद विघटन भयो, संसदलाई चाहिँ लात हानियो, जनताको सार्वभौम सत्ता सम्पन्न संसदप्रति वितृष्णा जगाउने काम भयो। त्यो संसदलाई विघटनको दिशामा पुर्याउने, प्रधानमन्त्रीको कुर्सी हेरेर संसद विघटन भयो, सत्ताको कुर्सी हेरेर संसद विघटन भयो। अर्को कुरा जोड्नुहुन्छ भने आज फेरि दोस्रो पटक किन चाहिँ संसद विघटन भयो? त्यही प्रधानमन्त्रीको कुर्सी हेरेर संसद विघटन भयो। यदि नैतिकता नेपालको राजनीतिमा छ भने, एउटा नैतिक मूल्य मान्यता केपी ओलीको चाहिँ मनमा छ भने, दिमागमा छ भने, आज प्रधानमन्त्रीको कुर्सी, पार्टी अध्यक्षको कुर्सी सबभन्दा प्यारो केपी ओली बाहेक कसैलाई पनि छैन। र म त सहायक देख्छु माधव नेपाल प्रचण्डको कुरा। उहाँहरू सत्ताका निम्ति होइन।
हिजो तपाईँहरू केपीको नेतृत्वमा सरकार बन्छ भनेर जनतासँग भोट माग्न गएको हो कि होइन?
हो, पार्टी अध्यक्ष उहीँ हुनुहुन्थ्यो। हाम्रो पार्टीको महाधिवेशनबाट निर्वाचित अध्यक्ष कमरेड केपी ओली हो नि। त्यो कुरा त अहिले पनि हाम्रो पार्टीको अध्यक्ष केपी ओली हो, अहिले पनि हो।
आज उहाँमाथि किन यसरी औँला उठाउँदै हुनुहुन्छ?
तपाईँलाई म भनौँ, नेपालको कम्युनिस्ट आन्दोलनमा धेरै धेरै विखण्डनकारी भनौँ न, अझ भन्ने हो भने कम्युनिस्ट पार्टीको शब्द लाल गद्दारहरू चाहिँ निर्माण भए। कम्युनिस्ट पार्टी जतिखेर अगाडि बढ्दै थियो त्यतिखेर डाक्टर रायमाझीहरूले कम्युनिस्ट पार्टीको झन्डा दरबारमा बुझाएका होइनन्, तर कम्युनिस्ट पार्टी त झुकेन नै दरबारसँग। रायमाझीहरू पतन भए तर दरबारसँग कम्युनिस्ट पार्टी हारेन। आखिर नेपालको राजाको दरबार जनतासँग हार्यो। त्योबाट त्यस्तो शिक्षा लिँदै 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 अगाडि बढेको कम्युनिस्ट पार्टी आज केपी ओलीका गतिविधिले, आज हाम्रो पार्टीका अध्यक्षका गतिविधिले नौ महाधिवेशन पछाडि उहाँ निर्वाचित भइसके पछाडि उहाँले लिएको मूल बाटोमा, उहाँले देखाउन खोजेको मूल दृष्टिकोणमा समस्या त देखियो नि त।
मूल मान्छेमा समस्या देखे पछाडि आज हामीले प्रश्न गर्ने कि नगर्ने, मूल मान्छेलाई सपार्नका निम्ति हामीले दिशानिर्देश गर्ने दृष्टिकोण राख्ने कि नराख्ने भन्ने सवालको कुरा चाहिँ अहिले महत्त्वपूर्ण छ। र केपी ओलीको कारणले आज यो ठाउँमा पार्टी पुग्यो, उहाँले यो चाहिँ गतिविधिले कम्युनिस्ट पार्टी मूलत नेकपा एमाले विभक्तको ठाउँमा पुग्यो नि त। यो कुरा त हामीले घाम जस्तै छर्लङ्ग छ नि।
पार्टीभित्र समानान्तर कमिटी बनाउने, भातृ सङ्गठनभित्र पनि समानान्तर कमिटी बनाउने अनि पार्टी सुधार्छौँ भनेर सुध्रिन्छ।
तपाईँलाई म जोडौँ, केपी ओली पार्टीको अध्यक्ष हो, उहाँले संस्थागत निर्णयबाट पार्टी सञ्चालन गर्नुपर्छ कि पर्दैन? पार्टीको अगुवाले नि, पार्टीको मूल मान्छेले नि पार्टीका विचारहरूलाई समेटेर लिएर जानुपर्छ कि पर्दैन? पार्टीको मूल मान्छे नै काखा र पाखा गर्छ भने पार्टीको अध्यक्ष नि एउटा कार्यकर्तालाई नजिक ठान्छ, अर्को कार्यकर्तालाई चाहिँ टाढा ठान्छ, अर्को कार्यकर्तालाई चाहिँ कारबाही गर्छ।
कामै गर्न नदिइसकेपछि त केही न केही उपाय त उहाँले अपनाउनु पर्यो नि। उहाँले त्यही भन्नुहुन्छ, कामै गर्न दिएन मलाई भन्नुहुन्छ नि उहाँले त बारम्बार।
तपाईँलाई म सुनाऊ माधव नेपालप्रतिको उहाँको टिप्पणी हो भने जतिखेर उहाँ के अरे चाहिँ निर्वाचित भएर आउनुभयो, पार्टीको चाहिँ दुई तिहाई झन्डै पुगेको कम्युनिस्ट पार्टीको चाहिँ सरकार बन्ने स्थिति बन्यो, त्यसको प्रस्तावक प्रधानमन्त्रीको प्रस्तावक को हो? माधव नेपाल होइन? उहाँलाई सपोर्ट गर्ने समर्थक झलनाथ खनाल होइन? उहाँहरू त्यता दिग्गज नेताहरूले उहाँलाई पार्टीको प्रधानमन्त्रीको रूपमा दोस्रो पटक पनि अगाडि सार्नु भएको हो नि। उहाँले सबै नेताहरूको दृष्टिकोण, मान्यता, सबै चाहिँ पार्टीका नेता कार्यकर्ताको मान्यतालाई बोकेर उहाँ अगाडि बढ्नुपर्ने हो। उहाँ गुटगत मानसिकताबाट, आफ्नो समूहबन्दीको मानसिकताबाट अगाडि बढे पछाडि त विद्रोह त स्वाभाविक रूपमा जन्मिन्छ नि। यो विद्रोह जन्मेको हो उहाँको गतिविधिले, उहाँले गरेका चाहिँ क्रियाकलापबाट आज जुन ढङ्गले चाहिँ विद्रोह भयो, उहाँले चाहिँ तपाईँले हेर्नु भएको छ नि, उहाँलाई मन पर्यो भने जतिखेर पनि जुनसुकै समय पनि उहाँले टिको लगाइदिएर चाहिँ अध्यक्ष बन्ने, महासचिव बन्ने। तर योग्य कार्यकर्ता जो निरन्तर सङ्गठनभित्र छ, निरन्तर पार्टीभित्र लागेको छ, उसले कहिले जिम्मेवारी नपाउने त्यो परिस्थिति निर्माण भएपछि त
अनि उही अध्यक्षलाई पार्टीको साधारण सदस्यबाट हटाउने पनि त तपाईँ पक्षीय नेता नै हो नि।
त्यही त त्यो एउटा त परिस्थिति बन्यो नि त। उहाँ के अरे चाहिँ पार्टीको बैठकमा जानु भएन, के अरे बालुवाटारमा स्थायी कमिटीको बैठक बस्यो होइन, 9 जना चाहिँ शीर्ष नेताहरूको बैठक बस्थ्यो, तर उहाँ कहिले पनि त्यो बैठकमा जानु भएन। हो, बहुमतको चाहिँ शासन, अल्पमतको सम्मान उहाँले त्यो गर्नु भएन नि। उहाँले बहुमतले गरेको निर्णय पनि त मान्नु भएन नि त। त्यति पार्टी एकताको सन्दर्भको कुरा मात्रै गरेको छु मैले। यो पार्टी एकताको सन्दर्भमा माओवादी केन्द्र र नेकपा एमाले एक भइसके पछाडि बालुवाटारमा दिनैपछि बैठक बस्यो, तर पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी ओली चाहिँ उपस्थित हुनु भएन नि। हो, पार्टीले त्यो एउटा प्रक्रियामा पुऱ्याएर बहुमत पुऱ्याएर उहाँ नयाँ आइसकेको सन्दर्भमा त्यो गरेको हो। त्यसमा पनि समीक्षा गरौँला, त्यसमा पनि हेरौँला, तर उहाँको गतिविधि चाहिँ के नेपालको कम्युनिस्ट आन्दोलनमा सलामयोग्य छ त? केपी ओलीले चाल्नुभएका स्टेपहरू चाहिँ नेपालको राजनीतिमा अत्यन्तै राम्रा छन् त? किमार त छैनन्। उहाँले मूलभूत रूपमा, उहाँ अहिले पार्टीको अध्यक्ष हो, प्रधानमन्त्री हो, उहाँले जुन जिम्मेवारी पाउनु भएको छ त्यो जिम्मेवारी सम्पूर्ण जनताको मतलाई माफ गर्ने किसिमका छन्। उहाँले गरेका गतिविधिले माफ गर्छन्। त्यसो भए उहाँ सुध्रिनु पर्दैन। प्रमुख मान्छे चाहिँ नेपालको नेतृत्व गरेका नेताहरू चाहिँ सुध्रिनु पर्दैन। उहाँलाई मात्रै भने होइन मैले, सम्पूर्ण नेताहरूप्रति पनि लक्षित हो मेरो प्रश्न। नेतृत्वमा पुगे पछाडि, सत्तामा पुगे पछाडि नेताहरू, नेतृत्वकर्ताहरू सुध्रिनु पर्दैन। हो
ओली मात्रै होइन, माधव कुमार नेपाल पनि सुध्रिनुपर्छ, प्रचण्ड पनि सुध्रिनुपर्छ, देउबा पनि सुध्रिनुपर्छ, लगायत नेताहरू सुध्रिनुपर्छ।
हो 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 गल्ती गर्नेहरू सत्तामा पुगिसके पछाडि अथवा पार्टीको प्रमुख भइसके पछाडि दहम्ब अहङ्कार पाल्नु भएन नि नेताहरूले, सुध्रिनु पर्यो। तर सबैभन्दा बिग्रिएको चाहिँ कमरेड ओली नै हो, सत्तामा पुगेर पार्टीको अध्यक्ष भएर। अरू पनि के अरे थोर बहुत उहाँहरूलाई अरूलाई पनि प्रश्न लाग्छ, तर सबभन्दा बढी किन जोड्न खोजेको मैले भने नेपालको कम्युनिस्ट पार्टीको सरकारको यत्रो ठुलो जनमत त अहिले निर्माण भएको हो नि त। हो, त्यतिखेर
कतै कतै अप्ठ्यारो लाग्दैन भने कि आफ्नै अध्यक्षलाई यति धेरै खेदो खन्दाखेरि भित्रैदेखि अन्तरात्मादेखि नभने पनि हुने हो कि यो शब्द भन्ने जस्तो लाग्दैन?
यसमा यसरी बुझौँ न, पार्टी अध्यक्षले राम्रो गतिविधि गरेको कारणले पार्टी अध्यक्षले सबैलाई समेटेको भए, पार्टीलाई सही नीति निर्देशनमा चलाएको भए आज मलाई ग्लानि हुन्थ्यो, म सोच्न बाध्य हुन्थेँ कि अरू नेताहरूले पनि उहाँलाई यस्तो गर्नुहुन्न भन्ने मेरो चिन्तन, मेरो चाहिँ चेतना निर्माण हुन्थ्यो। तर दमन गरिरहने, निर्लज्ज ढङ्गले उहाँका गतिविधि अगाडि बढिरहने, कम्युनिस्ट पार्टीलाई तहसनहस पारिरहने, कम्युनिस्ट पार्टीको अमूल्य मतलाई छिन्न भिन्न बनाउने, कुल्चिने, 2062-63 सालको क्रान्तिले दिएको निर्देश लोकतान्त्रिक गणतन्त्रलाई मास्ने यस्ता गतिविधि गरे पछाडि मेरो चेतना पनि त उहाँप्रति कहीँ न कहीँ विक्षिप्त त होला नि त।
तर अध्यक्ष चाहिँ मानिरहनु भएको छ आजको दिनसम्म।
आजको मितिसम्म, आजको दिनसम्म नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्ष कमरेड केपी शर्मा ओली हो। उहाँ सच्चिनुपर्छ। उहाँले हिजो गरेका गतिविधिहरू आत्मआलोचित हुनैपर्छ, आत्मआलोचना गर्नैपर्छ। त्यो गरिसके पछाडि त कमरेड ओलीलाई बोकेर हिँड्न के गाह्रो छ र?
अब पार्टी एक ठाउँ रहन्छ र बोक्ने तपाईँहरूले? अब
होइन, हामी चाहिरहेका छौँ नेकपा एमाले एकताबद्ध बनोस्, त्यसको भूमिका केपी ओलीबाटै होस्। अरू नेताहरूले पनि आफ्ना कमी कमजोरीहरू छन् भने उहाँहरू पनि आत्मआलोचना गर्दै अगाडि बढ्दाखेरि राम्रो हुन्छ। कि केपी ओली बढी जिम्मेवार हुनु पर्यो यसमा, केपी ओलीले अरूलाई समेट्न बढी जिम्मेवारी ढङ्गले लाग्नु पर्यो।
उहाँले बारम्बार बोलाउनु भयो होइन, छलफलमा बैठकमा बारम्बार बोलाउने, अनि बैठकमा पनि नजाने, अनेक बहाना खोज्ने, अनि मिलाउनु पर्छ, पार्टी एक हुनुपर्छ भनेर सम्भव छ?
तपाईँलाई दृष्टान्त सुनाऊ। केपी ओलीले बैठकमा बोलाउनुहुन्छ, उहाँले बैठकमा बोलाउने कुरा त उहाँले बोलाएरै लिएर जाने हो नि त। पार्टी अध्यक्षले नबोलाएर बैठकमा कसले बोलाउने? उहाँको त दायित्व हो नि त। पार्टी अध्यक्ष भइसके पछाडि उहाँले त सबैलाई समेट्नुपर्छ नि त। उहाँ त अभिभावक हो नि, पार्टी अध्यक्ष त अभिभावक हो नि, सबै नेताको पनि नेता हो नि। उहाँले त त्यो भूमिका निर्वाह गर्नु पऱ्यो नि त। उहाँले त माधव नेपालको कहिले मर्यादा घटाइदिएको छ, कहिले झलनाथ खनालको मर्यादा घटाइदिएको छ, कहिले दुईवटा नेतालाई जुधाइदिएको छ, एउटा नेताको चाहिँ काँधमा बसेर अर्को नेताको चाहिँ टाउकोमा हम्मर हानेको छ। यस्तो गतिविधि त पार्टी अध्यक्षबाट हुनु भएन नि त। पार्टी अध्यक्षका आँखा त सबै कार्यकर्ताका निम्ति समान हुनु पर्यो। उहाँले नियुक्त गरेका, उहाँले मन्त्री बनाएका अथवा उहाँले के अरे चाहिँ पार्टीका अध्यक्ष बनाएका, उहाँले जनसङ्गठनमा चाहिँ टिको लगाइदिएका मान्छे, उहाँलाई दिनमा एकचोटि फेसबुकमा बा लेखेको कारणले, केपी बा जिन्दाबाद लेखेको कारणले, उहाँलाई चाहिँ भक्तिगान गाएको कारणले मात्रै उहाँले पद दिनु भन्ने त। आलोचनात्मक चेत राख्ने, उहाँलाई गल्ती गर्दा पनि केपी ओलीले गरेको कदम गलत छ भन्ने नेता कार्यकर्ताले त उहाँ पार्टी अध्यक्ष भएपछि ठाउँ प्राप्त गरेनन् नि। त्यसो भएको कारणले मलाई जहाँसम्म लाग्छ कमरेड ओली नै यो कुराको बढी जिम्मेवार हुनुपर्छ। उहाँले नै पार्टी बचाउने हो नि। उहाँले रिसाएका नेताहरूलाई, उहाँसँग चाहिँ अलिकति फरक मत राखेका नेताहरूलाई, अलिक फरक दृष्टिकोण राखेका नेताहरूलाई उहाँले त राखेर छलफल गर्ने हो नि त। बढीभन्दा बढी समय त त्यहाँ दिने हो नि। उहाँले समय कहाँ दिनुभएको छ त?
अनि त्यो गर्नु भएन भन्दैमा अर्को गठबन्धनसँग मिलेर सरकार बनाउने, आफ्नै अध्यक्षलाई आफ्नै प्रधानमन्त्रीलाई सरकारबाट हटाउने त्यो खेल पनि खेल्न मिल्छ र?
त्यसमा चाहिँ यसरी बुझौँ न, केपी ओलीले नेपालको संविधान गणतन्त्रको संविधानमा नेपालको संसद विघटन गर्ने अधिकार उहाँलाई थियो। बहुमत प्राप्त कम्युनिस्ट पार्टीको नेता प्रधानमन्त्री भएको बेला नेपालको गणतन्त्र मास्ने गतिविधि, नेपालको संविधानलाई मास्ने गतिविधि गर्ने चाहिँ उहाँलाई छुट छ र उहाँले यस्ता गतिविधि गरेपछि स्वाभाविक छ नि त। उहाँले जुन ढङ्गले गतिविधि चाल्नुभयो, यो गतिविधिले त उहाँका विरुद्धमा त उभिने जग बसायो नि त। त्यो त हामीले बुझ्ने कुरा रह्यो नि।
उभिन पनि ठाउँमा उभिँदा राम्रो हुन्थ्यो कि भन्ने कुरा, पार्टीभित्रै उभिएर त्यही छलफल गरेको भए राम्रो हुन्थ्यो। प्रष्ट बाहिर देखिने गरी अर्को समूहमा गएर, अर्थात् स्पष्टै भनौँ बालुवाटार जानुपर्ने ठाउँमा बुढानीलकण्ठ गएर समस्या समाधान हुन्छ र
त्यो त उहाँले स्पेस, त्यो त उहाँले भूमिका खेल्नु पऱ्यो नि त। उहाँले जुन गतिविधि रातारात संसद विघटन गर्नुभयो, पार्टीका नेताहरूसँग सल्लाह गर्नु पर्दैन थियो। उहाँकै उमेरका, उहाँभन्दा अगाडि पार्टी अध्यक्ष भएका, पार्टी महासचिव भएका सिनियर लिडरहरूसँग राखेर परिस्थिति यस्तो हो, हामी यो गतिमा जानुपर्छ भनेर उहाँ छलफल नगर्ने, कसै न कसैको डिजाइनमा आएर नेपालको राजनीतिलाई अस्थिरताको केन्द्र बनाउने, कसै न कसैको डिजाइनमा नेपालको राजनीतिलाई प्रभुको शरणमा पुर्याउने कोसिस गरे पछाडि त अवश्य नेपालमा लोकतान्त्रिक गणतन्त्रका निम्ति भूमिका खेल्ने पार्टीहरूको बिचको एकता हो नि त यो त। हिजो राजाका विरुद्धमा जुन किसिमका गतिविधि नेपालका कम्युनिस्ट पार्टीदेखि प्रजातान्त्रिक पार्टीहरूले खेले, त्यो त्यस्तै गतिविधि गरे पछाडि त ती पार्टीहरूको एलायन्सलाई त हामीले नकार्न सक्दैनौँ नि। हो, अहिलेको ठ्याक्कै चाहिँ दृष्टान्त त्यही हो। हामी बुढा नीलकण्ठ गएका होइनौँ नि। केपी ओलीले नेपालको संविधानलाई तसनस गर्न अवस्था सिर्जना गर्नुभयो, तसनस पार्ने काम गर्नुभयो। हो, उहाँका विरुद्धमा नेपालको गणतन्त्र बचाउने, नेपालको संविधानलाई बचाउने, नेपालको सङ्घीयतालाई बचाउने सबै पार्टी बिचको एलायन्स हो यो। कसैलाई कसैको घरमा गएर सत्ताका निम्ति चाहिँ हामी एलायन्स गरौँ भन्ने र कोही नेताले भन्छ भने, अथवा माधव नेपालले त्यो काम गर्नुहुन्छ भने, प्रचण्डले त्यो काम गर्नुभएको हो भने, सत्ताका निम्ति मात्रै उहाँको एलायन्स हो भने त्यो गलत छ। नेपालको संविधान बचाउने कि नबचाउने, नेपालको शासन प्रणालीलाई बचाउने कि नबचाउने, यो प्रश्न चाहिँ महत्त्वपूर्ण हो। र म भन्न चाहन्छु, हिजो नेपाली काङ्ग्रेसले जुन ढङ्गको भूमिका खेलेको 2062-63 सालमा, हिजो चाहिँ माओवादीले जुन ढङ्गको भूमिका खेलेको थियो चाहिँ गणतन्त्र ल्याउनका निम्ति, हिजो जुन ढङ्गको गणतन्त्र ल्याउनका निम्ति माओवादी र काङ्ग्रेसलाई एक ठाउँ ल्याउने भूमिका कमरेड माधव नेपालले खेल्नुभएको थियो, हो त्यो भूमिका खेलेर नेपालको गणतन्त्रलाई बचाउनका निम्ति आज राजाको जस्तै तपाईँले हेर्नुभयो नि, हामीले आन्दोलन गर्दैथ्यौँ, राजाको विरुद्धमा चाहिँ सङ्घघोष गर्दैथ्यौँ, पुत्ला जलाउँदैथ्यौँ, मसाल बाल्दैथ्यौँ, पुलिसको पौडेचोरी चाहिँ खेल्दैथ्यौँ, जेल नेल बस्दैथ्यौँ। त्यतिखेर राजाले पनि चुनावको घोषणा गरेका थिए। त्यो चुनाव कस्तो भयो देख्नुभयो नि। आज केपी ओलीले पनि ठ्याक्कै त्यही सिको गरेर राजा ज्ञानेन्द्रको फोटोकपी गरेर आज नेपाललाई कालो सुरुङभित्र, राजनीतिक कालो सुरुङभित्र हाल्ने कोसिस गरे पछाडि सबै राजनीतिक मान्यता, लोकतान्त्रिक गणतन्त्रको मान्यता बोक्ने दलहरू बिचको एकता हो यो। उहाँले जुन गतिविधि गर्नुभयो, शासन प्रणालीमा धावा बोल्ने काम गर्नुभयो, हो त्यसका विरुद्धमा चालिएको कदम मात्रै हो यो। मलाई लाग्छ कि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन अथवा माधव नेपालको स्पेसलाई चाहिँ सुनिश्चित गर्न, प्रचण्डलाई चाहिँ सत्ताका निम्ति सुनिश्चित गर्नका निम्ति यदि यो गठबन्धन बनेको हो भने, यो सकार्य बनेको हो भने त्यो गलत छ। यो नेपालको राज्य प्रणालीलाई जोगाउनका निम्ति, नेपालको संविधानलाई बचाउनका निम्ति यो पार्टीहरूको बिचको एकता हो, बृहत्तर एकता हो। र हामीले हिजो मात्रै संयुक्त विद्यार्थी सङ्गठनको मिटिङ बसेर नेपालको संविधान, नेपालको गणतन्त्र अहिले केपी ओलीको कारणले धर्ममा परेको छ, यसलाई बचाउँ भनेर हामी पनि एलायन्स गरेर अगाडि बढेका छौँ नि त।
अब अस्थिरता भयो, धारा 76 का कुनै पनि उपधाराले काम गरेनन्, अन्ततोगत 5मा पुगियो, 5मा पनि उपाय लागेन भनेर प्रतिनिधिसभा विघटन भयो, मध्यावधि निर्वाचनको मिति तय भयो।
संविधानको धारा प्रयोग गर्ने अधिकार प्राप्त भएर दलहरूलाई एकाएक चाहिँ प्रधानमन्त्री विश्वासको मत लिन संसदमा जानुभयो, फेरि विश्वासको मत चाहिँ प्राप्त गर्ने समय थियो, त्यो चाहिँ समय अवधि पुरा नगरी फेरि अर्को धारामा टेकेर चाहिँ राष्ट्रपतिकोमा जानुभयो। अनि त्यहाँ चाहिँ आह्वान गरियो दलहरूको बिचको चाहिँ बहुमत कहाँ छ भनेर खोजियो। बहुमत प्राप्त गरेको नेतालाई प्रधानमन्त्री बनाउनुको साटो त्यो देखेर संसदको सङ्ख्या देखेर संसद विघटन गर्न पाइन्छ? यो जति निर्लजता अरू केही हुन सक्छ? कसैको उक्साहटमा
त्यहाँनिर प्रयोग गरिरहेको छ स्वविवेक भनेको छ, राष्ट्रपतिको स्वविवेकले निर्णय गर्न पाउने भन्दाखेरि
अनि राष्ट्रपतिको स्वविवेकले चाहिँ प्रयोग गर्न पाउने भनेको अर्थ के हो? उहाँले नेपालका दलहरूको बहुमतको संसदको बहुमतलाई स्वीकार्नु पर्दैन। उहाँले राष्ट्रपतिको स्वविवेक प्रयोग गर्नु भनेको के अरे संविधानभन्दा उहाँ माथि हो र? हिजो हामीले परिकल्पना गरेको नेपालको राष्ट्रपति यस्तो किसिमको हो र? म तपाईँलाई अलिकति सुनाउन चाहन्छु र भन्न चाहन्छु, हामीले जतिखेर लडाइँ लडिरहेका थियौँ नेपालको राजतन्त्र विरुद्धमा, त्यतिखेर नेपालको राजा संविधानभन्दा चाहिँ माथि भए। अब यिनलाई चाहिँ राज संस्थालाई चाहिँ हामीले ठेगान लाउनुपर्छ, परास्त गर्नुपर्छ भन्नु र भनेर लडेको चाहिँ यो लोकतान्त्रिक गणतन्त्र ल्याएको र आज राष्ट्रपति संविधानभन्दा माथि हो। नेपालको लोकतान्त्रिक गणतन्त्रको संविधानमा व्यवस्था भएको संस्था हो राष्ट्रपति। त्यो संस्थाले आज काहीँ न काहीँ संविधानको मान्यतालाई चिरहरण गर्यो कि
कतै बाटो बिरायो कि भन्ने यहाँलाई लागिरहेको छ।
चिरहरण गर्यो कि आम जनताको प्रश्न छ। मेरो मान्यता पनि त्यहीभित्र छ। आज राष्ट्रपति महोदय नेपाल कम्युनिस्ट पार्टी एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो, एउटा मूल्य मान्यताको राजनीतिमा सङ्घर्ष गरेर आउनुभएको व्यक्तित्व पनि हो। तर त्यो संस्थामा पुगे पछाडि उहाँले खेलेको भूमिकाले उहाँको पदीय मर्यादा कायम भएको छ त? आम मान्छेले प्रश्न गरिरहेका छन् नि। राष्ट्रपति जस्तो संस्थाप्रति प्रश्न गरे भने, राष्ट्रको प्रमुखमाथि प्रश्न गरे भने हाम्रो राष्ट्रियता कहाँ पुग्दैछ? उहाँले खेलेको भूमिका कहाँ पुग्दैछ? हामीले ल्याएको गणतन्त्रप्रति प्रश्न झुन्डिरहेको छ नि त। त्यसो भएको कारणले म जोड्न चाहन्छु तपाईँलाई, राष्ट्रपतिको भूमिका कसैको मतियार बन्नका निम्ति होइन, कसैको प्यादा बन्नका निम्ति होइन। उहाँले संविधानको रक्षा गर्ने हो, देशको चाहिँ संरक्षक बन्ने हो। त्यो भूमिका खेल्नका निम्ति पो उहाँप्रति अपेक्षा गरेको हो नि त, उहाँप्रति विश्वास गरेको हो नि त। हिजो राजा ज्ञानेन्द्रले जस्तै स्वविवेक प्रयोग गरेर विभिन्न धाराहरूको चाहिँ 46 सालको संविधानको धारा व्याख्या गर्दै चाहिँ दलका नेताहरूलाई चाहिँ प्रधानमन्त्री बनाए जस्तो होइन नि अहिलेको नेपालको गणतन्त्र त।
तपाईँले यति भन्दै गर्दा पनि मध्यावधिको मिति तय भएको छ, कार्तिक 26 र मङ्सिर 3। चुनाव सम्भव या असम्भव?
यसमा दुविधा पाल्नुपर्ने जरुरी छैन नि। मैले अघि व्याख्या गरेको थिएँ नि, यो चुनाव घोषणा गरेको गर्नका निम्ति होइन, सत्ता टिकाउनका निम्ति हो। म तपाईँलाई भनौँ, केपी ओलीलाई प्रधानमन्त्री पद यति प्यारो छ नि, उहाँ जुन किसिमले पनि त्यो कुर्सीमा बस्न चाहिरहनुहुन्छ, चाहे संविधानलाई चाहिँ चिरहरण गरेर होस्, चाहे संविधानलाई कुल्चेर होस्, चाहे राष्ट्रपतिको पदको चाहिँ दुरुपयोग गरेर होस्, त्यो कुर्सीमा उहाँ बस्न चाहनुहुन्छ र बसिरहन खोजिरहनु भएको छ। हो, त्यो कुर्सीमा बस्ने उत्कट चाहना र आकाङ्क्षालाई पुरा गर्नका निम्ति देखाइएको चाहिँ बाहिरी दाँत हो चुनाव भनेको। त्यो चुनावको नाटक नौटङ्की मञ्चन गर्नु कुनै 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 जरुरी छैन।
सम्भव छैन।
उहाँले आज नेपालका ठुला दलहरू जसले ठुल्ठुला आन्दोलनको नेतृत्व गर्दै आए, आज नेपाली कङ्ग्रेसले के भनेको छ, नेकपा माओवादी केन्द्रले के भनेको छ, अन्य पार्टी जसपा लगायतका पार्टीहरूले हिजो लामो चाहिँ आन्दोलन गरेका पार्टीका नेताहरूले के भन्नुभएको छ? हिजो राजा ज्ञानेन्द्रका मान्छेहरूले, तुलसी गिरीहरू, कीर्तिनिधि विष्टहरू, कमल थापाहरूले चुनावको घोषणा गर्दा, राजा ज्ञानेन्द्रले चुनावको घोषणा गर्दा के भन्थे मलाई आज पनि याद छ। उहाँहरूले भन्थे, यो चुनाव भनेको त जनताको कुरा हो, जनताको अभिमतको कुरा हो, यो चुनावमा जानुपर्छ भनेर उहाँहरू पनि भन्थे। आज केपी ओलीले त्यही ढङ्गले, त्यही हुङ्कारमा चुनाव भनेको लोकतन्त्रको एउटा चाहिँ मूल मान्यता हो भनिरहनु भएको छ। तर लोकतन्त्रको मूल मर्मलाई मार्ने कोसिस गर्ने, लोकतान्त्रिक गणतन्त्रको चाहिँ चिरहरण गर्ने कोसिस गर्ने अनि चुनावको नौटङ्की गरेर यो अवस्थामा, यो परिस्थितिमा नेपालमा चुनाव हुन सक्ने स्थिति छैन। दलहरूको बिचमा सहमति छैन, पार्टीहरूका बिचको सहमति छैन। तर उहाँले राजाकालीन ज्ञानेन्द्रकालीन शैलीमा चुनाव घोषणा गरेर चुनाव हुन सक्दैन। त्यो जनताको मतको बिल्कुल दमन हो भन्ने ठान्छु मैले।
यो तोकिएको मितिमा निर्वाचन सम्भव छैन, यहाँको सार त्यो हो।
सम्भव छैन। उहाँले, मैले त्यत्रो व्याख्या गरेँ नि, राजा ज्ञानेन्द्रकालीन चुनाव केपी ओलीले गराउन खोज्नु भएको हो, त्यो चुनाव सम्भव छैन। त्यो चुनावले जनतालाई के अरे चाहिँ गोलबन्द गर्न सक्दैन, त्यो चुनावले जनताको अभिमतलाई पनि चाहिँ पुरा गर्न सक्दैन। यस्तो परिस्थितिमा त्यही पनि चुनाव, यस्तो परिस्थितिमा चुनाव हुने स्थिति छ।
उसो भए भनिदिनुहोस्, तपाईँले अघि प्रसङ्ग निकाल्नु भएको थियो, हामी कसैबाट परिचालित भयौँ अथवा कसैले हामीलाई प्रयोग गर्दैछ, यो व्यवस्थामाथि नै कसैले धावा बोल्दैछ भन्नुभएको थियो। एउटा युवा शक्ति देश परिवर्तनको लागि केही गर्छु भनेर अगाडि बढेको एउटा युवाले के देख्छ, शक्ति कहाँको देख्छ, कसरी परिचालित भएको देख्छ? आफ्नै स्वविवेक नपुर्याउने नेताले अनि अरूलाई गाली मात्रै गरेर हुन्छ र भने।
तपाईँलाई मैले प्रधानमन्त्रीको अस्ति अभिव्यक्ति पत्रकार सम्मेलन सुरुदेखि अन्त्यसम्म हेरेँ। उहाँले एउटा वाक्य भन्नुभएको छ, क्रिकेटमा बलिङ गरे पछाडि बिचैमा क्याच गर भनेर दुईटा खेलाडी रनका निम्ति कुद्यो भनेर रन आउँछ? दक्षिण र उत्तर कुदिरहनु भएको त साथीहरू, तर बिचमा मैले बल समातेँ, क्याच गरेँ, अब त रन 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 प्राप्त गर्छु भनेर नसोचे हुन्छ, बिचमा बल मैले समातेको छु भन्नुभएको थियो एउटा कुरा। यो गम्भीर कुरा हो। अर्को कुरा तपाईँलाई म जोड्न चाहन्छु, राजेन्द्र महतो, महन्त ठाकुरको भूमिका हामीले बुझेका होइनौँ। आज नागरिकता अध्यादेश किन आइरहेको छ?
म यो प्रसङ्ग जोड्दै थिएँ।
म जोड्दैछु, यो यसको श्रृङ्खला हो, यो किन आइरहेको छ? केपी ओलीको निर्देशमा नेपालको भारतीय एम्बेसीमा, राजदूतावासमा दिनानुदिन राजेन्द्र महतोको आगमन भइरहेको छ। त्यहाँ के अरे उहाँ चाहिँ डिनरका निम्ति गइरहनु भएको छ, लन्चका निम्ति गइरहनु भएको छ, ब्रेकफास्टका निम्ति गइरहनु भएको छ। प्रभुको सेवा गरेर नेपालको राजनीतिलाई प्रभुको हातमा पुर्याउने काम केपी ओलीको निर्देशनमा भइरहेको छ।
यो मधेसको अनुहार देखेर तपाईँले यसरी आरोप त लगाइरहनु भएको छैन नि।
यो महत्त्वपूर्ण घटना हो। मधेसको कुरा होइन नि, मधेसका जनताहरू, मधेसीप्रति हाम्रो उच्च सम्मान छ। त्यहाँका जनताहरू जो वर्ग अत्यन्तै तल्लो वर्गमा हुनुहुन्छ, उहाँहरूको चाहिँ स्तर उठाउनका निम्ति नेपालका राजनीतिक पार्टीहरूले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। मैले त्यो भनेको छैन नि त। राजेन्द्र महतोको हिजो मात्रै तपाईँहरूले पनि न्युज हेर्नुभयो नि, राजेन्द्र महतो 1 बजे चाहिँ भारतको राजदूतावासमा जानुभयो।
लैनचौर र शीतल निवासका गतिविधि त बाक्लिएकै छ, स्वाभाविक हो।
हो। अनि भन्नुहोस् त, नेपालको राजनीति प्रभुको हातमा पुर्याउने काम किन कोसिस गरिँदैछ? नेपालको राजनीतिलाई काहीँ न काहीँ कसैको अधिनायकत्वमा, कसैको के अरे चाहिँ त्यो चाहिँ हेजोमनी अथवा नियन्त्रणमा पुर्याउने काम किन गरिँदैछ? त्यो काम कसले गरिरहेका छन्?
भनिदिनुहोस्, प्रश्न भनिदिनुहोस्, कसले काम गरिरहेछ?
तपाईँले हिजो हामीले केपी ओलीले भनेको होइन, भन्नुभएको होइन, नेपालको संविधानमा कमा फुलस्टप पनि चेन्ज र परिवर्तन हुँदैन उहाँले भन्नुभएको होइन। आज संविधान संशोधन गर्नका निम्ति आयोग बनाउनु भयो, सत्ता टिकाउनका निम्ति नागरिकता अध्यादेश ल्याउनु भयो। हिजो उहाँ राष्ट्रियताको चट्टानी अडानमा हुनुहुन्थ्यो, तर आज उहाँको चट्टानी खुट्टा कता लुलियो? उहाँको चट्टानी दृष्टिकोण कहाँ परिवर्तन भयो? कुर्सी, प्रधानमन्त्रीको कुर्सी देखे पछाडि लम्पसारवादमा उहाँ जानुभयो नि त। त्यो बारेमा हामीले विश्लेषण नगर्ने, समीक्षा नगर्ने हो। उहाँका गतिविधिले नेपालको राजनीति कसै न कसैको पोल्टोमा पुर्याउने कोसिस भइरहेको छ।
उहाँ एक्लैको त्यत्रो लाग्छ र भने
होइन, उहाँ प्रमुख हो नि त। प्रधानमन्त्रीको कमरेड ओली, सबभन्दा ठुलो पार्टीको अध्यक्ष को? कमरेड ओली। अनि राष्ट्रपति जस्तो संस्थालाई आफ्नो सही वरिपरि राखेर घुमाउन सक्ने, आफ्नो निर्णयमा घुमाउन सक्ने, अझ भन्यो भने मान्छेले भनिरहेका छन्, मैले भन्न खोजेको होइन, म तिहार बनाउने काम को? कमरेड ओली हो। उहाँको भूमिका प्रमुख हुन्छ, उहाँले खेलेको भूमिका नै प्रमुख छ। त्यो कारणले उहाँ एक्लै होइन नि, उहाँ विभिन्न पदबाट घेरिएको व्यक्ति हो नि।
देश कता जाँदैछ?
गम्भीर मोडमा जाँदैछ देशले। हामीले भने जस्तो सोचे जस्तो छैन। नेपालको संवैधानिक रिक्तताको स्थितिमा पुर्याउने कोसिस भइरहेको छ। 2062-63 सालको जनक्रान्तिले दिएको म्यान्डेटलाई उल्टाउने कोसिस भइरहेको छ। हाम्रो लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई च्यात्ने काम हुन खोजिरहेको छ। हाम्रो इच्छा आकाङ्क्षा समेटेको संविधानलाई खोज्ने काम हुन गइरहेको छ। देश त्यतातिर केन्द्रित भइरहेको छ।
तपाईँले यो बताउनु भएको छ, युवा शक्ति कहाँ छ त उसो भए?
हामी बोलिरहेका होइन, हामी बोलिरहेका छौँ।
तपाईँहरू सुतिरहनु भएको छ।
तपाईँलाई भन्छु, यस्तो कोरोनाको करमा साथीहरूले सामाजिक दूरी कायम गरेर पनि यो गतिविधिको विरुद्धमा मसाल बोकिरहनु भएको छ। यो गतिविधिका विरुद्धमा हामीले स्टेटमेन्ट जारी गरिरहेका छौँ। यो गतिविधिका विरुद्धमा हामीले चेतनाको काम निर्माण गरिरहेका छौँ। यो गतिविधिका विरुद्धमा हामीले सामाजिक सञ्जाललाई अभियानका रूपमा सञ्चालित गरिरहेका छौँ। जनतालाई गोलबन्द गरिरहेका छौँ।
नेपालको संविधान मासिँदैछ, नेपालको गणतन्त्र मासिँदैछ, नेपालको धर्मनिरपेक्षता मासिँदैछ, नेपालको सङ्घीयता चाहिँ तहसनहस गर्ने काम कोसिस भइरहेको छ। हो, यो कसको अगुवाईमा भइरहेको छ भने कमरेड ओलीको अगुवाईमा यी सबै गतिविधि हुन गइरहेका छन्। यसका विरुद्धमा उठौँ, यसका विरुद्धमा जागौँ, यसका विरुद्धमा गोलबन्द हौँ र एकचोटि निर्णायक लडाइँमा हामी बुझेर नेपालको 62-63 सालको गणतन्त्रलाई फेरि पनि जोगाउने काम गरौँ, हामी त्यो भनिरहेका छौँ।
कहिलेकाहीँ यसो एकान्तमा बस्दाखेरि लाग्दैन यहाँलाई, हामी जस्तै युवाहरू विदेशमा छन्, दिनौँजसो बाकसमा शवहरू आउँछ, गाउँघरमा बुढा बाबुआमा मात्रै छन्, उर्वर भूमि बाँझो बन्दैछ, यतापट्टि अलि ध्यान दिनुपर्छ कि यो कुरामा जोड दिनुपर्छ कि खालि राजनीति राजनीति भनेर नेताहरूलाई मात्रै दोष लगाएर कति बस्ने भन्नेतर्फ लाग्दैन?
हाम्रो समाज तपाईँलाई भनौँ, हाम्रो समाज टोटल राजनीतिक रूपमा विभक्त छ। कोही कम्युनिस्ट छन्, कोही काङ्ग्रेस छन्। हाम्रो समाजमा यति राजनीतिकरण भएको छ, त्यो कुरालाई हामी स्वीकार्नुपर्छ। तर हामी सामाजिक मूल्य मान्यतामा हामी चाहिँ उभिनुपर्छ। त्यसो भएको कारणले विदेशीका ती युवाहरू जसले मलेसिया बनाइरहेका छन्, जसले दुबई बनाइरहेका छन्, जसले कतार बनाइरहेका छन्, जसले साउदी बनाए, त्यस्ता युवाहरूले नेपाल बनाउने कोसिस गर्न सक्छन्, आँट गर्न सक्छन्, त्यो श्रम र लाई यहाँ जोड्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। र हाम्रो घोषणापत्रमा हजारौँ हजार रोजगारी उत्पादन गर्छौँ भनेर नेताहरूले भनेको त्यो घोषणापत्रलाई च्याप्ने काम भएको छ, लागू गर्ने काम भएको छैन। त्यो घोषणापत्रलाई लागू गर्नका निम्ति म नेतृत्वलाई आग्रह गर्न चाहन्छु, पार्टीलाई आग्रह गर्न चाहन्छु, ती युवाहरूलाई दुबई बनाउने त्यो सपना बोकेको शक्तिलाई नेपाल बनाउने परिकल्पनामा श्रममा जोडौँ भन्ने कुरा राख्न चाहन्छु।
शक्ति। हस्, यहाँसम्म आइदिनु भयो, महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गर्नुभयो, यसका लागि यहाँलाई विशेष आभार।
मलाई पनि आफ्नो महत्त्वपूर्ण भनाइ राख्ने जुन मौका दिनुभयो, यहाँहरूको लोकप्रिय टेलिभिजनलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामी देशको एउटा युवा शक्ति, यसले राजनीतिक दलका पात्रहरूलाई हेरेको दृष्टिकोण र परिवर्तनका लागि आफ्ना आवाजहरू बुलन्द गर्नुपर्ने ठाउँमा के कसरी अगाडि बढिरहेको छ भन्ने विषयवस्तुमा केन्द्रित रहेर नेकपा एमालेको भातृ सङ्गठन, विद्यार्थी सङ्गठन अनेरास्ववियुका अध्यक्ष सुदेश पराजुलीसँग हामी समसामयिक राजनीति र यसभित्रको व्यतिथिहरू र नेताका विभिन्न चरित्रका बारेमा कुरा गऱ्यौँ। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।